हेलो एन्ड welcome back मित्रहरू। आजको यात्राको बोल छ चकरा, ए होइन चतरा। आज किन चतरा जानै पर्ने ठाउँ हो भन्ने विषयमा यो भिडियोद्वारा प्रश्न पार्ने कोसिस गर्नेछु। आउनुहोस्, यात्रासँगै आरम्भ गरौँ। टिकिस टिकिस टिकिस।
यसरी कुदाउनु हुँदैन, कुदाउनु हुँदैन, यसरी कुदाउनु हुँदैन मित्रहरू, यसरी स्पिड कुदाउनु हुँदैन। भर्खर यहाँ कलेज छुट्टी भएछ, राम्रो दृश्य त यहाँ पो छ त। ल हेर, ल हेर, जान्छ कि क्या हो।
मित्रहरू, फाइनल्ली हामी कालो बन्जार आइसकेका छौँ। अब हामी यो कच्ची बाटो देख्दै हुनुहुन्छ, यो बाटो हामी नछोडिकन जानेछौँ र त्यस पछाडि हामी हाम्रो गन्तव्य पुग्नेछौँ मित्रहरू।
भाइहरू कहाँ बोकेको स्पिकर बोकेर? बाटो बनिने क्रममा छ, धेरै धुलो छ।
हेलो मित्रहरू, फाइनल्ली हामीहरू हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। अगाडि पछाडि यताउता हेर्नुहुन्छ भने, दायाँ बायाँ हेर्नुहुन्छ भने एकदमै राम्रो दृश्यहरू हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ चतराको सिसौनी घाट भन्ने ठाउँ हो। हामी तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउनेछौँ र यसमा धेरै कुराहरू छ यो ठाउँमा होइन। बोटिङ गर्न मिल्नेदेखि लगेर जति पनि सबै कुराहरू छ, सबै कुराहरू म हजुरहरूलाई यही भिडियोको मार्फतद्वारा जानकारी दिने कोसिस गर्नेछु मित्रहरू। मित्रहरू, हजुरहरूले हेर्न सक्नुहुनेछ यो एकदमै राम्रो सिन, जसले हाम्रो मनलाई, हाम्रो आत्मालाई, हाम्रो कलेजोलाई ठन्डक दिने काम गर्छ, शीतल दिने काम गर्छ। जसरी मरुभूमिको मान्छेलाई पानी दिँदाखेरि उसको आत्मा तृप्त हुन्छ, त्यस्तै यो दृश्यले पनि हाम्रो आत्मालाई तृप्त गराउँछ मित्रहरू।
ल मित्रहरू, हजुरहरूलाई सबैलाई स्वागत छ फेरि मेरो यो भ्लगमा। अहिले हामी सबैजना यहाँनिर कोसीमा यहाँ घुम्न आइरहेको थियौँ। यो कोसीमा यो घुमेको रमणीय दृश्यहरू हजुरहरूले हेर्न सक्नुहुन्छ।
हामीले यहाँ बुवारी माछा पक्रेको रहेछु।
ल यहाँनिर हाम्रो दाई हुनुहुन्छ, उहाँ दाईले यो बुहारी माछा पक्रिनु भएको छ। यो विषयमा म हजुरसँग केही थोरै कुराहरू सोध्न गइरहेको छु। हजुरको शुभ नाउँ?
मेरो अचकलाल।
रचकलाल?
अचकलाल।
अचकलाल। ए, यो माछा हजुरले कहाँ पक्रिनु भएको? यो यहाँनिर पक्रिनु भएको?
कोसीमा।
ए, कति समय लाग्यो यति माछा पक्रिनको लागि?
यति यो माछा समय त लागिहाल्छ नि।
लगभग हजुर।
जालमा पक्रिँदाखेरि। अब जालमा नौलेर तान्दाखेरि त पक्रिएर
ए, यो जाल हानेर पक्रिनु भएको?
ठुलो जाल बगाएर।
अनि तपाईँको विद्वानहरूले त के भन्छन् भने जाडो महिनामा त अलिकति माछा मार्न गाह्रो हुन्छ भनेर भन्ने गर्छ।
गाह्रो त भइहाल्छ नि, गाह्रो किन हुँदैन र?
यो माछा चाहिँ कसरी बेच्नुहुन्छ तपाईँहरू? अनि 600 रुपियाँ।
600 रुपियाँ केजी।
एकचोटि यता मजाले देखाइदिनुहुन्छ फ्रन्ट फेस यता। ल दर्शकबिनहरू, यदि हजुरहरूलाई माछा खानु मन छ भने हाम्रो यहाँनिर लचक होइन अचकलालजी हुनुहुन्छ, उहाँसँग आएर हजुरहरूले माछा लिन सक्नुहुन्छ।
अचकलाल।
उहाँ चाहिँ टिकटकमा एकदमै धेरै भाइरल हुनुहुन्छ र टिकटकमा मात्रै होइन मित्रहरू, तपाईँ हामी मिलेर अब उहाँलाई हामीले युट्युबमा पनि भाइरल बनाउनुपर्छ।
ल भाइरल।
ल मित्रहरू हेर्नुहोस्, अरू माछा पनि एकचोटि देखाइदिनु होला अचकलालजी, एकैचोटि सबै माछाहरू देखाइदिनुहोस् अचकलालजी। तपाईँको परिश्रम, तपाईँको बलिदान, तपाईँको मेहनत निकालिदिनुहोस् सबै माछा।
ल।
ल चारवटा राखेर देखाइदिनुहोस् अचकलालजी। ल चारवटा कतिवटा छ?
चारवटा कि पाँचवटा? पाँचवटा थियो, सानो रहेछ।
पाँचवटा छ। ल यो सानो अलिकति यो राख्नु यहाँनिर। ल सम्पूर्ण मित्रहरू हजुरहरूले देख्न सक्नुहुन्छ अचकलालजीले माछा मार्नु भएको छ अचम्मको तरिकाले। बुहारी माछा छ यहाँनिर, अनि बुहारी चाहिँ यता छ, अनि के ज्वाइँ भन्छ होइन, यतातिर सबैजना दर्शक हुनुहुन्छ मित्रहरू।
नाउ न यतातिर भन्नु नि।
यहाँनिर नाउँ छ हजुर।
नाउ क्या ठुलो नाउ।
त्यहाँनिर ठुलो नाउमा यहाँनिर हुनुहुन्छ दर्शकहरू हेरिराख्नु भएको छ। यहाँ एक दुईजना हाम्रो यहाँ सब्सक्राइबरहरू हुनुहुँदो रहेछ, हाम्रो फ्यानहरूले मैले यता बनाएको भिडियो उहाँहरूले खिचिराख्नु भएको छ। र सम्पूर्ण मित्रहरूलाई म फेरि के अवगत गराउन चाहन्छु भने यो सप्तकोशी चाहिँ सातवटा कोशी मिलेर बनेको कोशी हो र यहाँनिर एकदमै मिठा मिठा माछाहरू आउँछन्। र हाम्रो यहाँनिर अचकलालजीले बुहारी माछा पक्रिनु भएको रहेछ। उहाँले प्रति किलो 600 रुपियाँ भन्नुभएको छ। त्यसैले सम्पूर्ण मित्रहरू यदि हजुरहरू पनि कोशीको स्वच्छ माछा खान चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो अचकलालजीलाई भेट्नुहोस् र भेट्नु भएपछि उहाँबाट माछा लगेर जानुहोस्। अन्तिममा केही भन्नुहोस् अचकलालजी?
अब के भन्नु त, अब सबै त भइहाल्यो त, अब के भन्नु?
ए केही नभन्नु? ल अलिकति दर्शकबिनहरूलाई थोरै भनिदिनु होला तपाईँको बारेमा। यता हेर्नु त। ल भन्नु।
अब के भन्नु, अब माछा पऱ्यो भने यता आउनु लिनलाई बोलाइहाल्छु।
ल मित्रहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो चप्पु मास्टरले चप्पु हानिराख्नु भएको छ हामीहरूलाई पारी पुर्याउनको लागि। होइन, चप्पु भन्दैन अङ्ग्रेजीमा, ए हिन्दीमा त चप्पु भन्छ होला होइन? के भन्छ नेपालीमा चाहिँ? खेवा? यसलाई तपाईँले चलाउनु भएकोलाई। बहना, चप्पु। ल।
हाम्रो यहाँनिर आन्टी हुनुहुन्छ, उहाँ आन्टीको चाहिँ यहाँनिर होटेल छ र आन्टीले यो विषयमा के कुरा थोरै कुराहरू बताइदिनुहुन्छ। हजुरहरू अलिकति मजाले ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्दछु। जस्तै आन्टी, अब यहाँनिर हामी आज आए जस्तै अरू पनि मान्छेहरू यहाँनिर होइन ग्रुपमा घुम्न आउनुहुन्छ होला होइन। अब कतिपय अवस्थामा उहाँहरूलाई अब त्यो बनाउने त्यस्तो विषयमा पनि थाहा हुँदैन होइन। ल मासुहरू त के के किनेर त ल्याउनु होला, तर अब बनाउन पनि झ्याउ लाग्ला, यताउता होला, त्यस्तो विषयमा त्यो सम्बन्धीमा हजुर अलिकति केही थोरै कुरा भनिदिनु न।
त्यो हामी पकाउने बनाउने सुविधाहरू गरिदिन्छौँ होइन।
हजुर।
अब कति के आउनुहुन्छ होइन, हामीलाई अगाडि जानकारी गराएर आउनुभयो भने झनै राम्रो हुन्छ होइन।
हजुर। हजुर।
हामीले सबै तयारीमा बस्नुपर्ने हुन्छ।
हजुर।
पकाउने बनाउने सुविधाहरू दिन्छौँ।
हजुर।
प्लस अब डुङ्गा चढेर वारिपारि गर्ने घुम्ने कोही हुनुहुन्छ भने पनि होइन, त्यस्तो हुनुहुन्छ भने अब त्यो पनि छ हामीसँग होइन।
हजुर। हजुर। हजुर।
त्यही हो, फोटो खिच्ने, घुम्ने, यताउति पारी जाने, डुङ्गा चढ्ने, घुम्ने भन्नेहरू हुनुहुन्छ भने पनि त्यसमा अब छ हाम्रो भाइहरू घुमाइदिनेहरू पनि होइन।
हजुर। हजुर।
अनि त्यही हो, अब हामीले दिने सुविधा भनेको त्यही हो, सकेकोसम्म पकाइदिने बनाइदिने यताउति भन्नुहुन्छ भने हामी सक्छौँ गरिदिनु।
ए त्यसो भए आन्टी, अब मात्र सिर्फ हामीले चाहिँ के गर्नु पऱ्यो भने मात्र सिर्फ अब सामानहरू ल्याउनु मात्रै पऱ्यो होइन, मासुहरू ल्याउनु पऱ्यो, सबै हजुरहरूले पकाइदिने सबै मिलाइदिने बन्दोबस्त हजुरहरूले गर्नुहुने रहेछ होइन। आएपछि हजुरहरूलाई यहाँ सबैले अहिले पनि यहाँनिर आन्टीकोमा यहाँ पिकनिक खानको लागि यहाँनिर धेरै मान्छेहरू यसरी आउनुभएको छ। हामीहरू मान्छे भन्दा पनि हामीहरू आएका छौँ होइन। अनि हामीहरू चाहिँ आएपछि हामीलाई पनि आन्टीहरूले एकदमै राम्रो यहाँनिर सहयोग गर्नुभयो। हामी आयौँ, आएपछि हामीले उहाँहरूलाई सुरुमै जानकारी दिइसकेको कारणले गर्दाखेरि उहाँहरूले सबै कुरा तयारी गरिदिनु उहाँहरूले। हामीले होइन मासुहरू बोकेर ल्याएका थियौँ, हामीले सबै मासु दिएपछि उहाँहरूले सबै मासुहरू पकाइदिनु भयो होइन। अनि जतिखेर हामी जुन समयमा हामीलाई चाहिएको थियो त्यो ठ्याक्कै चाहिएको समयमै उहाँले हामीलाई दिनुभयो। हामीले यहाँ बसेर खायौँ। खाएपछि उता जो श्रीलङ्का टापु छ होइन, त्यो श्रीलङ्का टापुमा पनि गयौँ, त्यहाँ पनि घुमेर आयौँ होइन। अनि घुमेर आइसकेपछि अनि फेरि आएर यहाँ हामीले खाजा खायौँ। अब हामी जान लागेको छौँ। त्यसैले यो ठाउँ चाहिँ एकदम राम्रो छ मित्रहरू है। यो हिडन प्लेस जस्तो पनि हो, कतिपय व्यक्तिहरूलाई थाहा होला, कतिपय व्यक्तिहरूलाई नथाहा होला होइन।
हुन्छ मित्रहरू, यति भन्दै यो भिडियो म समाप्त गर्न चाहन्छु। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेमा मात्र हजुरहरूले गर्नुपर्ने कर्तव्यहरू गर्नुहोला र यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेन भने फेरि अर्को कन्टेन्ट म सुधारेर आउनेछु। हवस्, धन्यवाद मित्रहरू।